ल आजको श्रमदान नमस्कार है, नमस्कार। बाइकमा सर
ल आजको श्रमदाताहरू पहिचानवादी मोर्चा,
ल आज त नेताजीहरू पनि आउनु भएको छ त हौ। आज बृहत वृक्षारोपण हुने रहेछ।
सबै पहिचानवादी मोर्चा,
पहिचानवादी मोर्चा बाइकमा आज।
बिरुवा रोप्नको लागि
नमस्कार नमस्कार नमस्कार। ल ल श्री पञ्चकन्या माध्यमिक विद्यालय ल ल स्वागत छ। जानुहोस् जानुहोस्।
ल रेलवेबाट पनि विद्यार्थी भाइ बहिनीहरू आइपुग्नु भएको छ।
Hello hello hello.
बिरुवा
त्यो दुईजना त
छन् भाइ बहिनीहरू खतरा गरी खतरा गरी
खै माग्छ नि। ल यहाँ माथि रहर पनि गर्नुपर्छ।
खतरा गरी।
ए रहर अरे रमाइलो पनि गर्नुपर्छ।
ए ए ल पहिचानवादी मोर्चा आजको वृक्षारोपण। आज नायिका रेखा लिम्बू नमस्कार।
नमस्कार, सेवारो फ्याफुल्ला।
सेवारो, के छ खबर सुनाउनुहोस्।
एकदम ठिक छ दादा, एकदम।
आज बिरुवा रोप्ने
हजुर, आज बिरुवा पनि रोप्ने अनि यहाँको माहौल पनि हेर्न आएको धेरै पछि।
कस्तो लाग्यो माहौल चाहिँ?
माहौल एकदमै रमाइलो, आनन्द। तपाईँलाई अलिकति मेन्टल स्ट्रेस छ भने यहाँ आयो भने रिफ्रेस पनि हुने रहेछ। धेरै पछि आएको नि त म, त्यही भएर।
यो बनिया थिएन नि तल्लोपट्टि
म आउँदाखेरि यो बनिएको थिएन सबै। जो यति चाँडो यति धेरै चेन्जहरू भइसक्यो, खुसी लाग्छ।
है? यस धरान निकै परिवर्तन भइसक्यो पहिलामा।
धेरै निकै निकै परिवर्तन भइसक्यो। अझै यसरी नै अझै अझै गर्नुपर्ने छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समय अहिले त्यही म्युजिक भिडियो आफ्नै अब आर्ट लाइनतिरै अलिअलि व्यस्त छु, त्यस्तै हो।
त्यही त म्युजिक भिडियो आएको आएकै छ, निकै व्यस्त नि। के छ फिल्मतिर चाहिँ अब के छ?
आएको मुभीतिर पनि जे होस् अब स्क्रिप्टमा बसिरहेको छौँ एउटा प्रोजेक्टमा। अब कहिले सुटिङ हुन्छ, अब अहिले असार साउनमा चाहिँ पोसिबल छैन, त्यसपछि चाहिँ हुन्छ। न्युज आउँछ नि पछि, अलिक पछि।
आउँछ है? भनेपछि पछिल्लो समय जारीदेखि अब फेरि नयाँ आउँदैछ दर्शकहरूलाई।
हजुर, नयाँ जे होस् काम गर्दैछौँ, अहिले हामी स्क्रिप्टमा छौँ। अनि अब वर्कसपको लागि काठमाडौँ जाँदैछौँ 1 विक पछि।
ए ल शुभकामना छ तपाईँलाई।
हस्, हुन्छ, thank you.
फेरि राजी कि बिराजी भनेको हेर्न पाऊँ।
ए होइन, अब त राजी भन्नुपर्छ, बुढेसकाल लागिसक्यो। अब बिराजी भन्यो भने त फेरि यत्तिकै होइन्छ होला है, त्यही भएर।
भनेपछि राजी भन्ने कोही उम्मेदवार आइसक्नु भएको छ त?
आइसक्नु भएको छ भने पनि अब आइसक्नु भएको होला, हेर्नुपर्छ यसरी। अब कोसँग चाहिँ लाइफ होइन अलिकति सर्भाइभ गर्न सजिलो हुन्छ, मन मिल्छ।
यस्तो राम्री हुनुहुन्छ भनेपछि जे होस् अहिले लाइनमा हुनुहुन्छ, तपाईँ चाहिँ यसो हेर्दै हुनुहुन्छ।
होइन, लाइनमा भन्दा पनि म चाहिँ हेर्दैछु, अब उहाँहरूले त भन्नुभएको छैन होइन, अब म अलिकति छुच्ची छुच्ची देखेर पनि होला कि, अनि पहिला बिदाजी भनेर पनि होला होइन। म हेर्दैछु, म आफै प्रपोज गर्छु उहाँलाई, मेरो लाइफ पार्टनरलाई।
छुच्ची छुच्ची भन्नुभयो, तपाईँ त खेलाडी पनि है, बा किक
तर मनको चाहिँ सफा छु,
हान्नुहुन्छ कि भनेर डराउनु पनि भयो होला उहाँहरू चाहिँ।
तर किक चाहिँ हान्दिनँ।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ, हस्, thank you.
ल आज चाहिँ विशेष गरी विद्यार्थी भाइ बहिनीहरू पनि निकै धेरै सङ्ख्यामा आउनु भएको छ, साथै पहिचानवादीहरू पनि आउनु भएको छ टाढो टाढोबाट। सबै लजाउनु भयो त अनि। के हो नाम तिम्रो?
रेशमा राई।
कहाँबाट हो? कहाँबाट आउनुभयो?
रिपोर्ट।
Depot school.
हजुर
ओहो, आज वृक्षारोपण।
हजुर।
कतिजना आउनु भएको छ?
भन्नुपर्छ त्यो त।
गर्नै पर्छ?
हजुर।
कति क्लासको हो तपाईँ?
हामी 10को हो।
ए ल हुन्छ। भाइ तपाईँको नाम
देवसन लिम्बू।
के छ त? आज बिरुवा रोप्ने हो त?
हजुर, रोप्ने हो।
स्कुलबाट आउनुभयो?
हजुर,
कति कुन क्लासको हो?
हामी कक्षा 10को।
10को हो?
हजुर हजुर, सबै 10को छ।
सबै 10को? ओहो,
हजुर, धरान।
डिपोट स्कुलबाट।
हजुर।
ल स्कुलबाट। ल के हो नाम तपाईँहरूको?
मेरो आकृति।
यता कतिमा पढ्नुहुन्छ?
10मा।
10मा। आज के गर्नु आउनुभयो?
प्लान्टेसन गर्न आएको।
प्लान्टेसन। पहिला सुन्नु भएको थियो यहाँ श्रमदान हुँदैछ भनेर, आउनु भएको थियो यो ठाउँ घुम्न?
हजुर, आउनु त आएको थियौँ, तर यो अब रिनोभेसन गर्नुभएको रहेछ नि त, हो त्यो गरेपछि आएको थिएन।
ए कस्तो लाग्यो त यहाँ?
एकदम राम्रो लाग्यो। पहिला त यस्तो केही पनि थिएन नि त, अनि अहिले त उता उता पनि कति राम्रो बनाउनु भएको रहेछ, राम्रो लाग्यो
राम्रो लाग्यो नि?
एकदम।
ल डिपोट स्कुल।
डिपोटियन।
नमस्कार हो, सेवार हो, सेवार हो। कता कता टोक्यो?
यतैतिर टोक्यो, के गर्ने, यस्तै छ जिन्दगी।
यस्तै छ जिन्दगी होइन, कहिले कता टोक्यो कता टोक्यो, यतैतिर टोक्यो होइन।
कहिले कता टोक्यो, कहिले कता टोक्यो, यता टोक्यो उता टोक्यो, बारुलाले टोक्यो, कहाँनिर टोक्यो हजुर, यहीँनिर टोक्यो।
ल ल अहिले कुरा गरौँ है तपाईँसँग। म यतापट्टि जाँदैछु, यहाँनिर आज विशेष पहिचानवादीहरू पनि आउनु भएको छ।
चाहिँ अलिकति प्रगतिशील रूपमा जाने अभियान चाहिँ उहाँले ल्याउन सक्नु भएन। तर हामी चाहिँ हिजै पनि हाम्रो हर्क मेयर साहबको अभियानलाई त हामीले सहयोग गर्दै आएकै थियौँ। तर आज चाहिँ अलिक औपचारिक रूपमै पहिचानवादी मोर्चा चाहिँ आएको छ होइन। यो जुन अभियान चाहिँ हामी सबैको हो भन्ने हिसाबले पनि आएको हो।
व्यक्तिगत रूपमा भनेपछि यसभन्दा अगाडि आइयो, तथापि संस्थागत रूपमा आइएन।
संस्थागत रूपमा हामी थिएनौँ, तर अहिले चाहिँ हामी संस्थागत रूपमै यो अभियानमा जोडिनुपर्छ भन्ने हो।
तत्कालीन अवस्थामा यस्ता कुरोहरू निकै नै पार्टीभित्र रडाको मचिएको थियो। अहिले चाहिँ भनेको चाहिँ क्लियर भएको अब
अहिले त हामी अहिले होइन, पहिला पनि हामी पहिचानको मुद्दाको लागि तपाईँलाई थाहा छ, सबैभन्दा पहिचानको आन्दोलनमा हिँड्ने नेतृत्व गर्ने त हामी नै त थियौँ। त्यसले गर्दा हामी पहिचानको आन्दोलनमा सधैँ पनि थियौँ र यो प्रगतिशील अभियानमा हामी जहिले पनि अगाडि रहन्छौँ। जस्तै अब तपाईँले देखिरहनु भएको छ नि, अब तमाम युवाहरू आउनु भएको छ, यो अहिले मात्र, अब हामी निरन्तर हुन्छौँ। यो प्रत्येक शनिबार सोमबार भनेर जुन रूपमा अब मेयर साहब अगाडि बढिराख्नु भएको छ होइन। अस्ति यहाँ शुक्रबार उहाँको जुन अहिले लागु पदार्थबाट दुर्व्यसनीबाट रोक्नको लागि अभियान चलाउनु भयो, त्यहाँ पनि हामी यहाँ आएका थियौँ होइन। नदेख्ने एउटा कुरो, तर हामी निरन्तर आइरहेका छौँ समय मिलाएर।
ताप्लेजुङमा हजारौँ वर्ष पालिएको रुखहरू कटन भयो, तर फेरि हामी धरानमा जिरोबाट सुरु गर्दैछौँ।
त्यो ताप्लेजुङमा एकात्मकवादी जो यो देशलाई ध्वस्त बनाउन खोज्छ ती सामन्तहरू, त्यो पुँजीवादीहरूले त्यहाँ हजारौँ दस हजारौँ गुराँसको रुख काट्ने काम गरे, तर भर्खरै हामीले वृक्षारोपण गऱ्यौँ।
तर माथि त खरबौँको त्यत्रो योजना आउँदाखेरि त काट्दा त के भयो त?
उहाँहरूले ढाल्ने काम गरे, हामीले चाहिँ वृक्षारोपण गर्ने रोप्ने काम चाहिँ हामीले गरिराखेका छौँ
खरबौँको केबल कार कुद्दैछ नि ताप्लेजुङमा।
होइन। एउटा व्यक्तिको कुदेर भएन नि, त्यहाँको समुदायले के पाउँछ, त्यहाँको जनताले के पाउँछ? हामी एउटै के अरे व्यक्तिले धनाढ्य अरबपति बनाउन लागिराखेको छौँ कि समग्र देशलाई, समग्र जनतालाई चाहिँ होइन धनाढ्य बनाउन चाहिँ हामी लाग्ने हो। त्यसले गर्दा हाम्रो विरोध चाहिँ जो चन्द्र ढकाल एक्लैले त्यहाँ चाहिँ एउटा चाहिँ ठुलो सम्पत्ति आर्जन गर्नको लागि चाहिँ एउटा त्यहाँ भ्रष्टाचार गरेर त्यहाँ चाहिँ हजारौँ रुखहरू काटेर, गुराँसको रुखहरू काटेर चाहिँ जो काम गरिरहेको छ त्यो हाम्रो त्यो के अरे विरुद्धमा छ, हाम्रो समुदायको विरुद्धमा छ, देशको विरुद्धमा छ। त्यो फेरि मुकुमलुङ भनेको त एउटा आस्थाको केन्द्र, एउटा विश्वासको केन्द्र हो, त्यो धार्मिक स्थल हो। त्यहाँ रुखहरू काटिनु हुँदैन, त्यहाँ फोहोर बनाइनु हुँदैन। त्यसले गर्दा त्यो ठाउँलाई त्यही रूपमा हामीले छोड्नुपर्छ भन्ने हाम्रो बयान हो।
ताप्लेजुङमा पनि व्यापक रूपमा गुराँसहरू फेरि पनि वृक्षारोपण गर्नुभयो र धरानमा पनि फेरि पहिचानवादीहरू लाग्यो।
लाग्यौँ हामी यहाँ के अरे हामी यहाँ वृक्षारोपण गर्न खोजिरहेका छौँ। अहिले पानीको मानो सुकिरहेको छ, देश पानीबाटै हाहाकार छ, धरान हाहाकार छ होइन। त्यसले गर्दा हामीले वृक्षारोपण गर्नुपर्छ, पानीको मानहरू हामी निकाल्नु पर्ने हुन्छ होइन। यो अभियानमा हामी जोड्नु पर्दछ। यसलाई चाहिँ हरियाली, अब धरानले एउटा हरियाली बनाउनको लागि पनि अहिले हामी यो अभियानमा जोडेका छौँ।
पहिचानवादी युवाहरू धरानमा मात्र हर्क साङपाङको सिको गरेर गर्ने हो कि देशभरिमै अन्य क्षेत्रहरूमा लाग्ने, के छ त्यस्तो योजना?
होइन, मेचीदेखि महाकालीसम्म 77 जिल्ला नै यो प्रगतिशील काममा हाम्रो सहयोग हुन्छ, हामी सबै लाग्छौँ।
कहाँ कहाँ त्यस्तो योजनाहरू छ? अब लगभग लगभग हामी असारको दोस्रो हप्तामा छ, साउन भदौ लगभग लगभग 2.5 महिना अझ बाँकी छ। 2.5 महिनाभित्र कहाँ कहाँ त्यस्तो गर्ने योजना के छ, तयारी के के हुँदैछ?
हाम्रो जति पनि यो खालका अभियानहरू छ, वृक्षारोपणको अभियान, श्रमको अभियानहरू, त्यहाँ जति पनि नेपालमा भएको कामहरूमा हाम्रो सहभागी हुन्छ। र विशेष गरेर पहिचानवादी मोर्चा चाहिँ एउटा राजनीतिक सङ्गठन भएको हुनाले पहिचानको मुद्दाले स्थापित गर्नको लागि चाहिँ बनेको एउटा सङ्गठन भएको हुनाले यो मेचीदेखि महाकालीसम्मको अभियानमा हामी निरन्तर अहिले छलफलमा छौँ। जस्तै अहिले नेपालमा देखिरहनु भएको छ यो कोशी नाम खारेजी जो अहिले।
दर्शक महानुभावहरू, आज विशेष गरी पहिचानवादी मोर्चाहरूको पनि सहभागिता हामी देखिराखेको छौँ भने यहाँ विशेष स्कुलका नानीहरू हामी देखिरहेछौँ। ए ल
यहाँ फ्रेन्ड सिनेमाको खै ऊ रेखा कता गयो? सन्तोष पौडेलबाट यो बिरुवा चाहिँ फेरि भाइले आफै सन्तोष बराल चाहिँ धरानको फ्रेन्ड सिनेमा हलका एकदम सक्रिय मेम्बर होइन, जसले गर्दा चाहिँ गाउँ आएको बाटो चार हप्तासम्म 5वटा सो हाउसफुल गराउने चाहिँ यो उनीहरूमा पनि ठुलो हात छ। त्यसैले जन्मदिनको धेरै धेरै शुभकामना। यो बिरुवा पनि बिरुवा आज वृक्षारोपण गरेर चाहिँ जन्मदिन मनाउँदैछ भाइले। मैले चाहिँ यो सिलाम सागमा पनि लगाइदिएँ। के अरे सिलाम सागमाको आफ्नै अर्थ छ होइन, यसले चाहिँ गुड लक भन्ने बुझिन्छ। ल ह्याप्पी बर्थडे भाइ।
धन्यवाद प्यारी दिदी।
ल
यसको अर्थ पनि भनिदिनु न, सिलाम सागमा।
सिलाम सागमा भनेको सी भनेको मृत्यु, लाम भनेको बाटो र सागमा भनेको झुल्नु, मृत्युको बाटोलाई छेक्नु भन्ने अर्थ बुझिन्छ होइन। हामी अजम्बरी चोला त होइन, तर पनि एउटा गुड लकको हिसाबले चाहिँ लिएको छ। ल ह्याप्पी बर्थडे सन्तोष।
ल ल सुरु। आज निकै बृहत श्रमदान हुँदैछ यो क्षेत्रमा। हामीहरू सब आइसक्नु भएको छ। ल आज निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति साथै विद्यार्थी भाइ बहिनीहरू पनि आउनु भएको छ। दुईटा स्कुलको आउनु भएको छ भने पहिचानवादी
ल एकछिन अब 2 मिनट जति, 2-3 मिनट जति केही बोल्नु पर्यो म, होइन?
मोर्चाहरू पनि आउनु भएको छ।
चाहिँ अब हामी कहाँ जान्छौँ, के गर्छौँ भन्ने बारेमा खासै त्यस्तो ठुलो कुरो त भन्ने होइन मैले। र त्यसको बारेमा चाहिँ केही ध्यान दिएर सुन्नुपर्ने विषयहरू छ।
आजको बिरुवा रोप्ने कार्य बृहत हुनेछ। यहाँ बिरुवाहरू आइसकेको अवस्था यस्तो छ।
एकछिन नबोलौँ ल, यता फर्कौँ, यता फर्कौँ, सबैजना यता फर्कौँ, होइन? यता फर्कौँ र साइडमा नबोल्नु होला, फेरि बिल्कुल नबोल्नु होला है। साइडमा कोही पनि नबोल्नु होला है। साइडमा बोल्यो भने मजा आउँदैन, होइन? ल सबैजना एकछिन चुप लागिदिनु होला, साइडमा बात नमारौँ साथीभाइ। नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो चाहिँ नि वृक्षारोपण कार्यक्रममा। आज श्रमबार परेको छ, असार 15 पनि आज माटो छुने दिन, हिलो छुने दिन आफैमा पनि हो। र आजको।